लागि पनि यो साङ्गीतिक योग सजिलो अनुभूति भएको छ। याद गर्ने त पुरै हाम्रो चाहिँ शरीर पुरै अब नवजीवन ध्यान विधिको अरू विधिहरू गर्नको निम्ति अब तयार भइसकेको छ। अब म नवजीवन ध्यान विधिको अर्को चरणमा यहाँहरूलाई चाहिँ लिएर जाँदैछु र त्यसको निम्ति यहाँहरू आफूलाई एकदमै स्थिर नै राखिरहनु होला। बिस्तारै आफ्नो चाहिँ पुरै श्वासलाई लामो र गहिरो बनाएर श्वास लिउँ, श्वासलाई लामो बनाऊ, बिस्तारै आँखा खोल्नु होला। र अब म सङ्गीत लगाइसकेपछि अब हाम्रो चाहिँ पुरै अब फेरि अब हाम्रो यो चरणबद्ध उर्जा जागरण प्राणायाम हुन्छ र यो हाम्रो नवजीवन ध्यान विधिको अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो चरणमा छौँ हामी। हाम्रो चक्र विज्ञानमा सहभागी हुनुभएको मित्रहरूको लागि यो नयाँ छैन यो नवजीवन ध्यान विधि, किनभने हामीलाई गुरुदेवहरूले यो दैनिक रूपमा यही साधना गर्नको निम्ति विधि दिनुभएको छ भने अब अरू मित्रहरूको लागि पनि यो कुनै नयाँ होइन। अब म सङ्गीत लगाइहालेँ अनि सङ्गीत सँगसँगै हामी पुरै हाम्रो चाहिँ शरीरको अङ्गहरूलाई पुरै हामी विभिन्न क्रियाहरू गरेर एकदमै पुरै आफूलाई अरू बढ्ता हामी हाम्रो मनलाई अरू बढ्ता हामी एकदमै हलुङ्गो बनाउनेछौँ र हाम्रो कुण्डलिनी ऊर्जालाई एकदम अझै ऊर्ध्वगमन अझै माथि उठाएर हामी पुरै हाम्रो सातैवटा चक्रलाई चाहिँ एकदमै पुरै हामी सक्रिय बनाउनेछौँ है त। सुरु गर्दा माथिबाट हात तानौँ ल त। मेरुदण्ड हरदम सिधै होस् है, त्यो याद गर्नु होला, ननिउरिनु होला। आँखा बन्द, श्वास छोड्नुमा ध्यान, एकदम पुरै श्वास छोड्ने। अब साइकलमा हावा हाल्ने, हात तल जाँदा घुँडा मात्रै खुम्चियोस्, मेरुदण्ड सिधा ननिउरिने है। आँखा बन्द गर्ने, अब अगाडिबाट हात तान्ने, श्वास छोड्ने, आँखा बन्द, छोड्ने छोड्ने छोड्ने, पुरै श्वास छोड्ने। जति छोड्यो उति हामीभित्र अक्सिजन वायुको पुरै मात्रा बढिरहेको हुन्छ बाहिर। अब यो हातलाई एकचोटि तल एकचोटि माथि, फुर्ती साथ, आहा आहा भावको साथ, खुसी साथ, हेर्नु त नाचे जस्तो। आँखा बन्द है।
हात अब अनि कम्मर मजाले है, पाइतला नचलोस् है, घुँडा पर गएर टेक्ने अनि मजाले मर्किन्छ। अब कम्मरमा हात, अघि पनि जस्तो गरेको थियो त्यही हुन्छ अहिले जस्तो। अब नमस्कार, नमस्कार प्रणाम। अब श्वास छोड्ने पुरै यो दुईटा औँला है, हामी कोही नयाँ कोही हुनु छैनौँ, एकदम यो अब सबै छ। पुरा आँखा बन्द गरेर मुख पनि बन्द, श्वास छोड्नुमा ध्यान है। पुरै अक्सिजन वायु चाहिँ ब्रह्माण्डमा भयो भने सबै आफैले लिन खोज्ने। ल स्वार्थी भने पनि भनिस्, ल केही छैन, ल पुरा पुराका पुरा। ल अहिलेसम्म हामी 35 जना भइसकेका छौँ, एकदम फुर्ती साथ। ल आहा, कति राम्रो, कति राम्रो। ल भर्सक शरीर नहल्लियोस्, ल भर्सक शरीर चाहिँ सिधै होस् है, खालि घुँडा मात्रै खुम्चियोस्, यता दायाँ बायाँ नगर्ने, पुरै आँखा बन्द। पुरै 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 फोक्सोलाई चाहिँ पुरै खुम्चाउने तन्काउने गरिरहेको छ बारम्बार। हेर्नु त अघिदेखि गरेको हाम्रो चाहिँ प्राणायामले फोक्सो आज कति स्वस्थ भयो होला, याद गर्नु। हाम्रो फोक्सो जति स्वस्थ भयो उति यसले बढी चाहिँ अक्सिजन लिन सक्छ। अनि हाम्रो चाहिँ शरीरमा जति अक्सिजनको मात्रा बढी भयो त्यति नै हाम्रो चाहिँ शरीरको रगत चाहिँ अक्सिजनको मात्रा पुग्छ र हाम्रो रगत शुद्ध हुन्छ र अनि चाहिँ हाम्रो जीवन नयाँ हुन्छ है। याद गर्नु, हाम्रो रक्त सञ्चार प्रणाली चाहिँ स्वस्थ भएपछि हाम्रो शरीरमा नयाँ कोषहरू बन्ने प्रक्रिया चाहिँ एकदम बढ्छ है। र अनि पुरा हाम्रो चाहिँ जीवन चाहिँ अब शारीरिक रूपमा मात्रै होइन, हाम्रो मानसिक रूपमा पनि, हाम्रो मनमा पनि पुरा नयाँ भाव चाहिँ जाग्छ। ल याद गर्नु त, हाम्रो शरीर जति फुर्ती भयो उति मन हलुङ्गो हुन्छ, जति मन हलुङ्गो भयो उति हाम्रो भाव पनि बढ्छ र हामी पुरै प्रेमल हुन सक्छौँ, अरूलाई चाहिँ सेवा गर्न सक्छौँ र अरूको पनि चाहिँ एकदम भलो होस् भनेर हामी चिताउन सक्छौँ है। याद गर्नु ल।
मजाले मजाले एकदम जागर चला, आहा आहा आहा, जति जागर चलायो उति आफूमा फुर्ती बढ्यो है। शान्त शान्त स्थिर, आँखा बन्द, आँखा बन्द, स्थिर, शान्त। याद गर्नु त, अघिको साङ्गीतिक योगमा गरेको हाम्रो व्यायाम र प्राणायाम सँगसँगै अझै त्योभन्दा अझै यो चरणबद्ध उर्जा जागरण हामी प्राणायाम गरेर यो पनि प्राणायाम नै गऱ्यौँ। यसले पुरै हाम्रो चाहिँ शरीरलाई कति नवीन बनायो त, कति नयाँ बनायो त, कति नयाँ भयौँ महसुस गरौँ त एकचोटि। हामीले केही नगर्दाखेरि पनि हामीमा परिवर्तन भइरहेको हुन्छ भने अझै अब हामीले यो क्रिया गर्दाखेरि अरू हाम्रो चाहिँ शरीरमा कस्तो आयो याद गर्ने, यसमा स्फूर्ति बढेको छ। हाम्रो ऊर्जा पुरै जुन ऊर्जाले हामीलाई चलाइरहेको चाहिँ छ त्यो ऊर्जाको याद गर्ने, त्यो पुरै त्यो ऊर्जा यति सक्रिय भयो, यति सक्रिय भयो भने त पुरै हाम्रो शरीरलाई स्फूर्ति बनाएको चाहिँ छ, मनलाई हलुङ्गो बनाएको चाहिँ छ। पुरै अब हामी हाम्रो भावमा पुरै अब आफूलाई चाहिँ एकदम प्रेमल र पुरै आफू जस्तै अरू जस्तै आफू देख्ने त्यो एउटा पुरै भाव हामीमा जागेको चाहिँ छ, हो कि होइन? याद गर्नु त पुरै हामी कति प्रेमल भयौँ। र अहिले हामीले गरिरहेको यो क्रियाले हाम्रो आफ्नो मात्रै चाहिँ शरीर नवीन भएको चाहिँ छैन, यहाँ हामी चाहिँ सम्पूर्ण सहभागी एक अर्कालाई हामीले हाम्रो ऊर्जा आदान प्रदान गरेर एकदम सामूहिक रूपमा जो जो मित्रहरूले भिडियो खोल्नु भएको चाहिँ छ यहाँहरू सम्पूर्णलाई हामी जीवन विज्ञान लुम्बिनी जीवन योगको प्रयोगशालाको तर्फबाट धेरै धेरै अहोभाव कृतज्ञता भाव प्रकट गर्दछौँ। र भिडियो नखोल्ने मित्रहरूले पनि हामीबाट जुन ऊर्जा लिनुभयो यसलाई अत्यन्तै महत्त्वको चाहिँ साथ राख्नुहोला। आफूले पनि गर्नुभएको भए त्यो यहाँको निम्ति गर्नुभयो, त्यसलाई अब सकेसम्म आफ्नो त्यो ऊर्जा अरूलाई पनि दिने त्यो भाव आजको नयाँ नवजीवन ध्यान विधिले यहाँहरूको चाहिँ त्यो भाव परिवर्तन हुन सकोस्, म यो शुभकामना दिन चाहन्छु।